हिजो अस्ति मात्र हाम्रो हार्लोमा भएको गोल्ड कराते
कराटे।
ए नमस्ते।
बल्ल 19 वर्ष पुग्यो।
बल्ल 18 वर्ष पनि भएछ नि, 18 वर्ष मेडल।
18।
अनि उता अब भइहाल्यो होइन।
उसै अनि
अझ हजुरलाई चिनाउँदा कुशल श्रेष्ठ,
हाम्रो कार्यवाहक एम्बेसडर।
नमस्ते।
उहाँको पुरानो घर धनकुटा, प्रशिक्षक। अनि उहाँ चाहिँ अब पुरानो आफै पनि करातेमा विभिन्न पदकहरूले विभूषित हुनुभएको व्यक्ति अनि साफ च्याम्पियन।
साफ च्याम्पियन World champion.
अहिलेको चल्दो बढ्दो हाम्रो नानी एरिका गुरुङ।
हाम्रो नेपालकै इतिहासमा इन्डिभिजुअल गेममा त्यो स्थानसम्म पुग्ने अब एउटा हाम्रो चेली होइन र कोच र उहाँ आउँदाखेरि why not अब एकचोटि होइन हाम्रो अभिभावक नै अब एम्बेसडर होइन गरेर चाहिँ they are really excited to come in to visit our embassy होइन थियो। त्यसले गर्दा यहाँ ल्याएको हो। अब समय त्यस्तै छ, जस्ट अब फर्स्ट टाइम रहेछ यहाँ एम्बेसी पनि आएको है। अनि उहाँ कुशल भाइ चाहिँ पहिला 2009मा पनि यहाँ टुर्नामेन्ट खेल्न आउनुभएको थियो क्या, वाज इन सेफिल्डमा।
हजुर,
त्यो कुरा त उहाँले भन्नुहुन्छ होइन, जस्ट सेकेन्ड टाइम हो।
भेरी ह्याप्पी कि तपाईँहरू आउनुभयो, खुसी लाग्यो। यो तपाईँ हाम्रो सबैको अफिस हो है। अनि मुख्यतः तपाईँले एरिका बहिनीले गरिराख्नु भएको प्रोग्रेस, प्रगति जति छ त्यो खासमा मान्छेले देख्दाखेरि चाहिँ प्रगति देखिन्छ, एवार्ड ल्यायो कि ल्याएन भनेर मात्रै देखिन्छ होइन। तर त्यो एवार्ड ल्याउन सक्ने, डिजर्भ गर्ने त्यो कम्पिटिसनमा चाहिँ कति धेरै कन्ट्रीका कति छन् नि त काबिल काबिल खेलाडीहरू छन् होइन, उनीहरू सबैलाई चाहिँ मात खुवाएर एवार्ड ल्याउने भने त सामान्य मेहनतले देख्दैन नि त।
त्यो छ नि।
त्यो मेहनत चाहिँ गएर त्यो पछाडि, पर्दा पछाडि, behind the scene, behind everything आफूले गरेको मेहनत चाहिँ आफैलाई थाहा हुन्छ कति पीडा हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यति गरेर पनि you have made us happy, you have made us proud. खासमा राज्य तपाईँ त्यो झन्डा देख्नु भएको छ नि त, नेपालको फ्ल्याग छ होइन। त्यो फ्ल्याग भनेपछि चाहिँ सबैलाई जोड्ने काम हो क्या त्यो भनेको, सबैलाई जोड्छ त्यसले।
सब त्यही हो,
अनि त्यो जितेर चाहिँ फ्याट मेडल लगाउँदाखेरि आफ्नो राष्ट्रिय झन्डा बोकेर चाहिँ हिँड्दाखेरि त्यतिखेर कति गर्व लाग्छ क्या त्यो चाहिँ, कति गर्व लाग्छ।
त्यो धेरै हो नि,
अनि तपाईँहरूले व्यक्तिगत रूपमा त मैले जितेँ भन्ने हुन्छ, तर त्यो राष्ट्रले जिते हुन्छ नि, देशले जिते हुन्छ।
हो नि,
त्यो भएर यो young enough, long way to go, you have long career, गर्नुपर्छ सबै। खासमा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्ने हो। तपाईँले तपाईँको ठाउँबाट गर्ने, हामीले हाम्रो ठाउँबाट गर्ने। बिचरा उहाँ फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ, दुवैजना उहाँहरूको ठुलो टिम छ, उहाँहरू यहाँ बस्नु भएको छ, तर पनि उहाँहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ। फेरि बोकेका चाहिँ बेलायतमा बसे पनि झन्डा चाहिँ यही बोक्नु भएको थियो, यही झन्डा बोक्ने हो उहाँहरूले पनि,
त्यही
हामी यहाँ बसेर पनि यही झन्डा बोक्ने, यही झन्डा हो।
धेरै गर्नुभएको छ उहाँहरूले पनि भन्दाखेरि होइन हजुर होइन, यहाँ बसेर पनि यही हाम्रै देशको झन्डा बोक्नु भएको छ। त्यो हुँदाखेरि मैले तपाईँलाई धेरै बधाई भन्छु, शुभकामना पनि भन्छु। तपाईँको करियरको कोचको फेरि धेरै भूमिका हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद, बधाई पनि छ तपाईँलाई। सँगसँगै अवार्ड जित्दाखेरि चाहिँ आफ्नो जस्तो भनौँ न, म पनि पढाएर आएको होइन, आफ्नो विद्यार्थीले, स्टुडेन्टले, अब यहाँ त शिक्षक विद्यार्थी भन्दा पनि ट्रेनी ट्रेनर भन्ने जस्तो हुन्छ होइन, युनिभर्सिटीको शिक्षक र विद्यार्थी भन्ने हुँदैन होला त कम्पिटिसन ल्याङ्ग्वेजमा। तर जे होस् न, आफूले सिकाएको कुरा चाहिँ ले चाहिँ गएर डेलिभर गर्न सक्ने, सबैले डेलिभर त गर्न सक्दैनन् फेरि हेर्नुहोस्, धेरैलाई सिकाइन्छ तैपनि सबैले त उही लेभलमा डेलिभर गर्न सक्दैन नि त। जसले डेलिभर गर्यो अनि त्यस पछाडि सबभन्दा खुसी चाहिँ फेरि त्यो ट्रेनरलाई लाग्छ, शिक्षकलाई लाग्छ क्या। विद्यार्थीले सफल भयो भने सबभन्दा बढी खुसी भनेको टिचरलाई हुन्छ।
त्यही
हो नि, हो नि, त्यो त्यही हो।
यी निस्वार्थ क्या हजुरको चाहिँ फेरि होइन। मेडल लाउँछ त विद्यार्थीले लाउँछ, आफूले गरेको मेहनतले, आफूले सिकाएको अलिकति सिकाएको केही दुई चारवटा चाहिँ सिपले होइन, शैलीले भनौँ न, त्यसले चाहिँ गएर खासमा देशलाई नै कन्ट्रिब्युट गर्छ भनेदेखि त त्योभन्दा ठुलो कुरो के हुन्छ त नि, ठुलो कुरो हो नि।
त्यही त।
मैले चाहिँ तपाईँलाई धेरै शुभकामना पनि दिन्छु, तपाईँहरूलाई पनि, तपाईँले पनि नानी यो नेपालको झन्डा बोक्ने काम चाहिँ कति सकिन्छ गर्ने हो, बुढेसकालसम्म गर्ने हो। अब यो आफ्नो उमेरले जति सकिन्छ सिक्ने, जस्तो एक्सपोजरको कुरा हुन्छ नि, देशमा त तपाईँले जित्नु होला, तपाईँ अब्बल हुनुहुन्छ। बाहिर इन्टरनेसनल चाहिँ प्लेयर्सहरूसँग खेल्दाखेरिको उनीहरूको एक्सपिरियन्सले, त्यो एक्सपोजरले धेरै सिकाउँछ, फेरि धेरै सिकाउँछ। त्यही भएर कहिलेकाहीँ गोल्ड नै जित्न सकिएन भने पनि त्यसबाट के सिकियो त, त्यो गोल्ड बोक्ने मान्छेले चाहिँ कस्तो तरिकाले जित्यो, के रहेछ उसको स्किल भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग माइक्रो एनालिसिस गर्ने हो। प्रतिस्पर्धा जहाँ पनि छ, तर तपाईँले गरेको प्रतिस्पर्धा चाहिँ तपाईँको लागि होइन, मेरो लागि होइन भनेर लिनु पर्यो। मैले देशको लागि गरेको छु, देशले मलाई के गरेको छ, गर्न सक्ने जति गरेको छ अथवा गर्न सक्ने जति गरेको गर्न सके पनि छैन होला होइन, तर मैले चाहिँ के दिएँ भनेरै लिने रहेछ क्या। हेर्नुहोस्, मैले देशको लागि के गरेँ त भन्ने कुरा। तपाईँले मेडल लगाउँदाखेरि बुवा आमा कति खुसी हुनुहुन्छ, तपाईँको ठाउँ कति, कुन ठाउँको तपाईँको काठमाडौँ नेपालमा कुन ठाउँ?
धादिङ।
धादिङ।
हजुर।
धादिङको कम्युनिटी कति खुसी हुन्छ, अनि धादिङ पछाडि गएर चाहिँ तपाईँको देशले नै कति चाहिँ गएर गौरव फिल गर्छ नि त तपाईँको अचिभमेन्टमा। त्यो भनेको नेपालीको एज अ नेपाली, प्राउड नेपाली भनौँ न होइन, तपाईँको अचिभमेन्टमा खुसी हुने हो। अब किप डुइङ, तर मेहनत चाहिँ फेरि गर्नुपर्छ है, मेहनत चाहिँ गर्नुपर्छ।
हजुर।
विथआउट मेहनत होइन, इफोर्ट गाह्रो छ। जमाना त अरू देशकोले कति धेरै इन्भेस्टमेन्ट गरेको हुन्छ नि त होइन, यो सेक्टरमा कति धेरै इन्भेस्टमेन्ट गरेको हुन्छ, कति लगानी गरेको हुन्छ, हामीले त्यही अनुपातमा त गर्न नसकेको हुनसक्छ, तर जे छ त्यसबाट गर्ने हो। अस्ति हाम्रो म्याराथन रनर पनि आउनुभएको थियो नि, हाम्रो बहिनी
हजुर।
के अरे के श्रेष्ठ भन्ने
आउनुभएको थियो। हो, बिचरा, सी is really nice, उहाँ पनि राम्रो हो, सन्तोषी
सन्तोष श्रेष्ठ।
सन्तोषी श्रेष्ठ।
हो, उहाँले पनि राम्रो गर्नुभएको भन्दाखेरि तपाईँहरूलाई देख्दाखेरि साह्रो मजा लाग्छ, खुसी लाग्छ। हेर्नुहोस्।
राम्रो नि। अब जस्तै स्पेसली जस्तै एरिकाको चाहिँ पर्सनल्ली म हामीलाई के इम्प्रेस छ भने she is only 21 होइन, 21मा जस्ट लेटेस्ट अलिक गुड न्युज कुशल भाइले सेयर गरेको चाहिँ he got phone call from Nepal क्या होइन, अनि वर्ल्ड ऱ्याङ्किङमा अहिले 13मा आएको छ क्या।
हाम्रो त
हजुर,
that means imagine गर्नु न, यो खालको रिजल्ट हामीले पाएकै थिएन अहिलेसम्म होइन।
होइन,
भन्छ she got long way to go, एकदम पोटेन्सियल छ क्या उसलाई चाहिँ। त्यही भएर राज्यले पनि अब हामी सबैले होइन,
त्यो मैले भनेको थिएँ नि।
सबैले पुस गरे, इन्करेज गरे, उसलाई मोटिभेट गरायो भने उसको त एकदम राम्रो पोटेन्सियल छ यो एरिकाको चाहिँ होइन। फेरि स्पोर्ट्समा नि यति छिटो देशलाई चिनाउँछ कि अरू चिजमा उसो भने होइन, अब भोलि अलिकति गर्दै अस्ति ऊ भयो गोल्ड मेडल भएको भए त हाम्रो नेसनल एन्थम बज्थ्यो नि त्यहाँ, जान त फ्ल्याग त गयो
हजुर, हो हो हो
गयो, सेकेन्ड प्लेसमा गयो, फ्ल्याग अप त भयो।
होइन, तर ऊ जान्थ्यो नि त होइन, गयो नि, तर जुन चाहिँ रियल्स चाहिँ हाम्रो एन्थम त हामीले त मिस गऱ्यो होइन,
हो, एम त त्यही नै गर्नुपर्छ प्रत्येक गेममा जानुभन्दा अगाडि you know better.
त्यही हो नि।
अब तर सबैको आफ्नो आफ्नो अनुभव हुन्छ नि त नि, सबैको आफ्नो अनुभव हुन्छ होइन। त्यो चाहिँ गएर तपाईँको मैले चाहिँ मभन्दा यहाँ सिपालु कोही पनि छैन भन्ने एकदमै त्यो मोरल चाहिँ हाई मोरलमा एकदमै त्यो कन्फिडेन्स क्या, त्यो चाहिँ एकदमै हाई कन्फिडेन्समा जानुपर्छ होला, त्यही हो नि त होइन त।
हजुर।
कन्फिडेन्स चाहिँ हाई हुनुपर्छ, ओभर कन्फिडेन्स हुने होइन। फेरि कन्फिडेन्स चाहिँ आफूप्रति हुने हो, आफ्नो मेहनतप्रति हुने हो। मेहनतै पुगेको छैन भने त ओभर कन्फिडेन्स देखाएर पनि हुँदैन होइन।
भएन नि त्यो त।
कन्फिडेन्स एकदमै हाई भएर चाहिँ अरूसँग कहिलेकाहीँ चाहिँ त्यो फियर साइकोसिस छ नि, अलिकति देखेर हो यो देशको चाहिँ मान्छे खतरा होला भनिन्छ नि त यहाँ, तर भने जस्तो हुँदैन के, देशको नामले मात्रै चाहिँ हो ठुलो देशको चाहिँ ठुलो प्लेयर हो, भव्य प्लेयर भन्ने हुँदैन। त्योभन्दा पछाडि मेहनत हो नि त। मेहनत, आफूले गरेको मेहनत चाहिँ सबभन्दा ठुलो डराउने भने उसले नि मेहनत गरेको छ, पक्कै गरेका छन्, तर आफ्नो मेहनतले आफूलाई चाहिँ इनरिच गर्ने हो, पुगेको छ कि छैन आफैले फिल गर्ने हो। कोच हुनुहुन्छ होइन, तपाईँलाई कति चाहिँ सपोर्ट गर्नुपर्छ उहाँले गर्ने कुरा हो। उहाँले तपाईँको प्रतिभा देखेर कति गर्नुपर्छ उहाँले अब आफ्नो मेकानिजममा माथि चाहिँ ल है अझै चाहिँ अलि लगानी गर्नु पऱ्यो, अझै गर्नु पऱ्यो भन्ने कुरा उहाँले गर्नुहुन्छ। तपाईँले चाहिँ डेलिभरै गर्नुपर्छ। एम चाहिँ should aim gold which you have backed many होइन, तर प्रत्येक गेममा चाहिँ म ल्याउँछु नै भन्ने हो। तर कहिलेकाहीँ अब यदि कथम कदाचित भइहालेन भने पनि साह्रै डिस्करेज चाहिँ हुनु हुँदैन। फेरि ल, राम्रो गर्दै जानुहोस् है।
Thank you so much.
सरको पनि मेहनत उत्तिकै छ,
कोच त मेन
सरको मेहनत पनि उत्तिकै छ।
एकछिन
जिम्मेवारी छ होइन, जिम्मेवारी त
हो नि। यता
यता हाम्रो बहिनी।
यता बाबु नि।
तपाईँ पनि प्लेयर,
हो नि, गोल्ड मेडल
रेफ्री पनि,
रेफ्री पनि,
पहिलाको कोच।
पहिला कोच पनि, सबै जर्नी चाहिँ स्टेप बाई स्टेप सिकाउँदै, सिक्दै सिक्दै गर्दै थाहा गर्दै अहिले रेफ्रीमा आएको इन्टरनेसनल।
बोलाएर बस्नु भएको थियो झुम्म परेर होइन। तर चाहिँ गएर she has long story to होइन, स्ट्रगलको स्टोरी त झन् धेरै छ उहाँसँग।
हो नि,
तपाईँ त यहीँ नै हुनुहुन्छ कि नेपालबाट आउनुभयो? नेपालबाट आउनुहुन्छ।
उहाँकै स्टुडेन्ट हो क्या।
फ्यामिली नै।
अहिले नेपालमा 10+2 पढ्दैछ अरे।
ए हजुर, कहाँ पढ्नुहुन्छ हो?
हाम्रो भविष्यको लागि I've seen कराते हेरेको छु मैले, but margin lost by margin.
उहाँ फेरि इन्टरनेसनल रेफ्री हुनुहुँदो रहेछ, उहाँको हस्बेन्ड वाइफ हुनुहुँदो रहेछ, मैले यहाँ आएर थाहा पाएँ।
आज यो हाम्रो छोटो समयमा हाम्रो कार्यवाहक राजदूत विपिन दुवाडी सरले चाहिँ यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। हाम्रो तमुदी युकेको अध्यक्ष झुम्काजी गुरुङ, खेलाडीहरू र म गोर्खा मिडियाको सिङ्गो परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि। Thank you very much sir.
Thank you, thank you Milan sir. तपाईँले नेपाली कम्युनिटीको लागि धेरै गर्नुभएको छ, मेहनत गरिराख्नु भएको छ। Keep doing.
धन्यवाद sir, thank you very much. Erica, हाम्रो यो जुन नेपाल एम्बेसी लन्डनमा भर्खरै आएको छ र सम्मान पनि भएको छ, नेपाल एम्बेसीबाट तपाईँ सम्मानित हुनुभएको छ, नेपाली एम्बेसीलाई के भन्नु छ?
Thank you very much Nepal Embassy अनि हाम्रो सर नेपाल एम्बेसी एम्बेसडर हाम्रो विपिन सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुरको वर्ड्सहरूले मलाई एकदमै मोटिभेसन पुगेको छ। Thank you so much for giving your time. अनि यस्तो बिजी स्केड्युल हुँदा पनि हामीलाई टाइम निकालेर हाम्रो लागि मोटिभेट गरिदिन हजुरको प्रिसियस टाइम दिनुभयो। We are very thankful and honored, and in future also I hope we could make us our nation proud, and for until then, thank you very much. हाम्रो तमुदी युकेको प्रेसिडेन्ट जङ्काजी गुरुङज्यू र फाउन्डर मिन प्रसाद गुरुङज्यू, हामी हजुरहरूलाई चाहिँ जति thank you भने पनि साउन्ड स्मल, because हाम्रो हार्टमा नै एकदमै स्पेसियल ठाउँ बसिसकेको छ तमुदी युकेको। युके आउँदाखेरिको जर्नी र अब युके छोडेर जाने बेलाको जर्नीमा चाहिँ युके आयौँ, तर हाम्रो मुटुबाट चाहिँ अब युके जाँदैन, अल because of तमुदी युके। अनि त्यो हाम्रो हार्टमा त्यति धेरै माया सेट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि रिमेम्बरिङ ब्याक then, first तमुदी युकेबाट मैले चाहिँ फर्स्ट तमु प्रतिभाशाली अवार्ड गेन गर्न सकेको थिएँ 2024मा। अनि I am very proud of it. अनि त्यो चाहिँ एउटा ब्युटिफुल अनरसिप जुन चाहिँ मैले रिसिभ गर्न पाएँ, त्यसमा एकदमै ग्रेटफुल छु, एकदमै थ्याङ्कफुल छु। I hope मैले त्यो अवार्डको पछिसम्म पनि त्यो अवार्डको वर्दी बन्न पाऊँ। Thank you so much. अनि सम्पूर्ण तमुदी युके परिवारलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि हजुरहरूको माया र आशीर्वाद अझै चाहिन्छ मलाई टु गो फर्दर, त्यो माग्दै। अनि thank you so much Gorkha Media for मेरो वर्ड्सहरू तमुदी युके अनि होल लन्डन, होल युकेसम्म पुऱ्याइदिनु भएकोमा thank you very much.
धन्यवाद। Thank you Erica.
Thank you.